जुवा तासमा खर्च भयो भने त्यो तपाईले दान दिएको फल तपाईलाई प्राप्त हुँदैन, त्यसले अझै तपाईलाई घटाउँछ, तपाईलाई अझै दरिद्र बनाउँदै जान्छ। एउटा कुरा थाहा छ, गरिब हुनु कुनै ठुलो कुरो होइन, गरिब हर कोही हुन्छ, तर दरिद्र यदि भइयो भने जिन्दगीमा कहिले उँभो लागिँदैन, दरिद्र कहिले पनि गर्नु हुँदैन। चार प्रकारका मान्छे हुन्छन्, थाहा छ? बताइदिउँ। संसारमा तपाईहरू कुनमा पर्नुभयो आफै विचार गर्नुहोस्, यहाँ नभन्नुहोस्, भन्न चाहिँ नभन्नुहोस्, किनभने आफू कस्तो छु भन्ने कुरा आफूलाई मात्रै थाहा हुन्छ, हो कि होइन आमा? आफू कस्तो छु भन्ने कुरा आफूलाई मात्रै थाहा हुन्छ, अर्काले त मूल्याङ्कन गरेर तपाईँले राम्रो हाँसेर मुसुक्क हाँसेर बोलिदिनु भयो भने ए राम्रै मान्छे हुनुहुँदो रहेछ भन्ने हो, अलि रिसाए रिसाए जस्तो भयो कति चाहिँ टिमुर्केको रहेछ भन्ने हो कि हो नि? यही हो। चार प्रकारका मान्छे हुन्छन् अरे। एउटा हुने खाने हुन्छन् अरे, है, एउटा हुने खाने हुन्छन्, जोसँग टन्न छ खान पनि डराउँदैन, खान पनि खान्छ। अर्का हुन्छन् हुने नखाने, छन त छ हरिशरणम, तर खान खर्च गर्न भनेपछि मक्खी चुस भन्छन् नि। दुधमा झिँगो पर्यो भने दुध फ्याँक्ने होइन हजुर, त्यो झिँगो निकालेर झिँगो पहिला चुस्ने, दुध छ नि त लागेको त्यो झिँगोमा पनि, अनि झिँगो फ्याल्ने मक्खी चुस। ती चाहिँ हुने नखाने अन्तर्गत पर्छन्। छन त टन्न छ तर खान हुँदैन। हरिशरणम भात खानुभन्दा अगाडि कहाँ धेरै भात रुचिहाल्छ नि, भात खानु अगाडि 2 लिटर जति पानी चाहिँ पिउनुपर्छ, त्यस पछाडि भुँडी ढारिन्छ, थोरै खाना रुच्छ, चामल जोगिन्छ भन्ने खालका अत्यन्तै लोभी, त्यस्ता व्यक्तिलाई भनिन्छ दरिद्र, दरिद्रताले भरिएको व्यक्ति, हुने नखाने। अर्को नहुने खाने हुन्छन्, हेर्नुहोस् है फेरि, छन चाहिँ केही छैन बिचरा, हरिशरणम बिजोक्ष अवस्था, तर पनि बजारमा केही नयाँ आयो भने लगाइहाल्नु पर्यो, देखाइहाल्नु पर्यो। छिमेकी उहाँ अन्तरेकी बुढीले कम्ती राम्रो साडी किनेकी छैन, उहाँ बजारमा आएको छ, उहाँ टिकटकमा भाइरल छ, साडी त किन्नुपर्छ भने बजार जाने किनिहाल्ने, बिचरा घरमा खाने चामल खाने व्यवस्था छैन। ती व्यक्ति कुन अन्तर्गत परे भन्दा नहुने खाने अन्तर्गत परे। अब चौथा व्यक्ति नहुने नखाने, जोसँग छँदै छैन के खानु हरिशरणम। चार खालका व्यक्तिहरू छन्। त्यसै कारणले गर्दाखेरि दान गर्दा पनि विचार गरेर दान गर्नुपर्छ, जहाँ पायो त्यहीँ दान गर्दा हुँदैन। वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनमा वृथा दानम धनाढ्येषु वृथा दीपो दिवापि च। समुद्रमा वर्षात गरेर केही पनि हुनेवाला छैन, समुद्रमा वर्षाको केही औचित्य छ त? छैन। वृथा तृप्तेषु भोजनमा, टन्न अघाएको व्यक्तिलाई लगेर अलिकति त खानुहोस्, थोरै त खानुहोस् भनेर जबरजस्ती खुवाएर हुन्छ? हुँदैन। वृथा दानम धनाढ्येषु, धन सम्पत्ति सम्पदा टन्न भएको व्यक्तिलाई पनि दान गरेर काम छैन, गरिबलाई नै गर्नुपर्छ। वृथा तृप्तेषु भोजनम, अगाएका व्यक्तिलाई भोजन खुवाएर काम छैन। दिउँसो पनि सकिन्छ भने, अब बिहानैदेखि अखण्ड दीपहरू बलिरहेका छन्, यहाँ बलिरहेका छन्, यो त ठिक हो, तर मध्य दिउँसो दियो बालेर काम छैन भनेर नीतिमा बताएको छ। दान धर्मको बारेमा बताउनु भयो पहिला, कसलाई दान गर्ने, कति दान गर्ने, कसरी दान गर्ने, ती सम्पूर्ण विधि बताइदिनु भयो आफ्ना पुत्रहरूलाई, नातिहरूलाई भीष्म पितामहले। फेरि भन्नुभयो राजधर्मान, राजाको धर्म के हो त्यो पनि बताइदिनु भयो। राजाको धर्म भनेको प्रजाको सुख नै मेरो सुख हो, तत्सुखे सुखित्वम, तिमीहरू सुख भए मात्रै म सुखी हुन्छु भन्ने राजाको धर्म हुनुपर्छ। राज्य सञ्चालन गर्दा आफ्नो सुखको निमित्त म घर बनाउँछु भनेर होइन, देशमा काहीँ न काहीँ म केही न केही इमारत बनाउँछु, निर्माण गर्छु, देश निर्माण गर्छु, भौतिक निर्माण म राम्रो गर्छु भनेर सोच्ने हुनुपर्छ। अनि मोक्ष धर्म, मोक्ष प्राप्तिको निमित्त भगवानलाई निष्काम प्रेम गर्नु पर्यो। कुनै पनि प्रकारको कामना, चाहना, इच्छा केही पनि नराखिकन भगवानको यजन गर्नु पर्यो। अनि भन्नुभयो स्त्री धर्मान, अहिले छोड्दै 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 गएको धर्म भनेको स्त्री धर्म पनि हो। स्त्री धर्म, स्त्रीहरू धर्ममा रहनुपर्छ। स्त्री लक्षणा छिन् भने त्यो घर पनि लक्षणको हुन्छ। स्त्री दुष्ट भइन् भने त्यो घर पनि नष्ट हुन्छ। माताहरूले घरलाई कस्तो बनाउने हो, सन्तानलाई कस्तो बनाउने हो भन्ने कुरा माताहरूको हातमा हुन्छ। छोराछोरी बिग्रिए भने सबैभन्दा ठुलो दोषी माता नै हो, किनभने पिताले त्यति धेरै समय आफ्ना सन्तानलाई दिन पाउनु भएको हुँदैन। माता नै पहिलो गुरु हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि माताहरूलाई।